Hello friend, welcome back my new video. तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। अस्ति मंसिर 4 गते सकिएको चुनाव लगत्तै अहिले चाहिँ विभिन्न दलका प्रतिनिधि अथवा नेताहरू चाहिँ मन्त्रीमण्डल गठन गर्नका लागि अथवा सरकार बनाउनका लागि चाहिँ दौडधुपमा रहेका छन्। उनीहरूले मन्त्रीमण्डल गठन गरिसके पश्चात उनीहरू चाहिँ विभिन्न ओहदामा रहनेछन् र यी उच्च ओहदामा रहेका नेताहरूले चाहिँ के कस्ता तलब भत्ताहरू पाउनेछन्, जस्तै राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री र प्रदेश सभाका प्रतिनिधिहरू अथवा प्रदेश मन्त्रीहरू र स्थानीय सरकारहरूले चाहिँ मेयर, उपमेयर अथवा गाउँपालिका अध्यक्षहरूले चाहिँ के कस्ता सेवा सुविधा र तलब भत्ताहरू पाउनेछन्, उनीहरूले पाएका लोभलाग्दो तलब भत्ताहरू चाहिँ तपाईहरुलाई पनि थाहा पाउन एकदम कौलता होला। तपाईहरुको कौलतालाई मेटाउनका लागि चाहिँ उनीहरूले पाउने सेवा सुविधाहरू के कस्ता रहेका छन् सबै कुराहरू तपाईहरुलाई जानकारी दिनका लागि आजको यो भिडियो लिएर उपस्थित भइसकेको छु। आउनु सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा सुरुमा कुरा गरौँ केन्द्रीय स्तरका नेताहरू, जुन भिआइपी नेताहरू भनिन्छ उनीहरू जस्तै राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, प्रधानमन्त्री, सभामुख लगायत अन्य नेताहरू हुन्छन्। राष्ट्रपतिले पाउने तलब भत्ता भनेको भत्ता बाहेक तलब मात्रै छ 1,77,531 रुपियाँ र उनीहरूले पाउने सेवा सुविधाको बारेमा अहिले म कुरा गर्नेछु पछि, पहिले तलबहरूको कुरा गरौँ। र उपराष्ट्रपतिले पाउने छ 1,27,475, प्रधानमन्त्रीले 91,190, सभामुखले 79,438 रुपियाँ, राष्ट्रिय सभा अध्यक्षले 79,438 रुपियाँ, उप प्रधानमन्त्रीले 76,936 रुपियाँ, त्यसैगरी विभिन्न ओहदाका मन्त्रीहरू 71,945 रुपियाँ र सांसदहरूले 65,171 रुपियाँ पाउने। अब कुरा गरौँ यी भिआइपी नेताहरूले पाउने सेवा सुविधाको बारेमा। आवास सुविधा पनि पाउनेछन्। राष्ट्रपतिको लागि शीतल निवास व्यवस्था गरेको छ भने प्रधानमन्त्रीको लागि बालुवाटार तपाईहरुले सुनिरहनु भएको होला। सवारी साधन लगायत इन्धनहरू सुविधा पनि नेपाल सरकारले तोकेको छ। सवारी साधन तथा इन्धनहरूमा डिजेल, पेट्रोल, मोबिल, मर्मत खर्च भनेर चाहिँ त्यो सुविधा पनि दिने गरेको छ। अनि सञ्चार सुविधा पनि दिने गरेको छ। त्यसको लागि चाहिँ फोन भयो, कम्प्युटर भयो, इन्टरनेट भयो, फ्याक्स, पत्र पत्रिकाहरू लगायत विभिन्न आवश्यक पर्ने सञ्चारका लागि सूचना दिन अथवा लिनका लागि आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू पनि नेपाल सरकारले दिने गरेको छ। विभिन्न ओहदामा रहेका नेताहरूले पाउने पोसाक सुविधा पनि छ। पोसाक सुविधा भनेर पनि उनीहरूलाई तलब भत्ता बाहेक पोसाक सुविधा भत्ता पनि दिइन्छ। त्यसैगरी अर्को रहेको छ अतिथि सत्कार तथा भैपरी खर्च भनेर राष्ट्रपति र उपराष्ट्रपतिलाई प्रत्येक महिना मासिक पारिश्रमिक बराबरको चाहिँ अतिथि सत्कार र भैपरी खर्च बापत दिने गरिन्छ। स्वास्थ्य चेक जाँचको लागि चाहिँ निजी चिकित्सक पनि दिने सुविधा उपलब्ध गराएको छ नेपाल सरकारले, जसको लागि चाहिँ एकजना निजी डाक्टर खटाइन्छ। केही गरी उनीहरूको कार्यकालमा चाहिँ विभिन्न रोगहरू लाग्यो भने उपचार खर्च पनि दिने अथवा उपचार सुविधा पनि दिने गरेको छ। राष्ट्रपति वा उपराष्ट्रपति स्वदेशमा अस्पताल भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार हुन नसक्ने भई मेडिकल बोर्डले सिफारिस गरेर विदेशमा गई उपचार गराउँदा लागेको खर्च बापत नेपाल सरकारले बेहोर्ने सुविधा पनि दिएको छ। उनीहरू बिरामी हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ कुनै भइपरि आउने समस्या अथवा उनीहरूलाई चाहिँ सेवा सुविधा दिनका लागि चाहिँ कुरुवाहरूको आवश्यक पर्यो भने एकजना बिरामी हुँदाखेरि चाहिँ उनीहरूलाई 3 जनासम्मको कुरुवाको व्यवस्था गर्न नेपाल सरकारले व्यवस्था गरेको छ र जसले कुरुवाले पनि खर्च पाउनेछ यस बापत। त्यसै गरी अर्को रहेको छ चाडपर्व खर्च भनेर। चाडपर्व खर्चमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिले चाहिँ आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार चाहिँ मनाइने चाडपर्वका लागि चाहिँ आफूले खाइपाई आएको एक महिनाको पारिश्रमिक बराबर चाहिँ उनीहरूले चाडपर्व खर्च बापत लिने गरेको छन्। लिने गरेको भन्दा पनि नेपाल सरकारले दिने गरेको छ। त्यसै गरी अर्को रहेको छ दैनिक भत्ता तथा भ्रमण खर्च भनेर। राष्ट्रपति वा उपराष्ट्रपति आफ्नो ओहदामा सम्बन्धित कामको सिफारिसमा स्वदेश वा विदेशमा भ्रमण गर्न जाँदाखेरि चाहिँ नेपाल सरकारले उनीहरूलाई भत्ताको व्यवस्था मिलाएको छ। त्यसै गरी अर्को रहेको छ बीमा सुविधा। उनीहरूको ओहदामा रहेर कुनै काम गर्दाखेरि अथवा कहीँ भ्रमणमा जाँदा अथवा केही गर्दै गर्दा उनीहरूलाई केही समस्या भयो भने बीमा सुविधा पनि दिएको छ। त्यसै गरी अर्को रहेको छ विज्ञ सम्बन्धी व्यवस्था भनेर। आवश्यकता अनुसार क्रमशः 5 देखि 7 जना विज्ञहरू नियुक्ति गर्न पाउँछन् उनीहरूको ओहदामा रहन्जेल। त्यसै गरी अर्को सुविधा रहेको छ निजी सचिवालय खोल्ने सम्बन्धी व्यवस्था। निजी सचिवालय चलाउनका लागि चाहिँ आवश्यक कर्मचारीहरू उनीहरूले नियुक्ति पनि गराउन पाउनेछन् र नियुक्ति भएका कर्मचारीहरूले चाहिँ नेपाल सरकारले तोकेको उनीहरूको ओहदा र पद अनुसार चाहिँ तलब भत्ता तथा सेवा सुविधा पाउनेछन्। अर्को सबभन्दा चाखलाग्दो र एकदम इन्ट्रेस्टिङ विषय छ अर्को, मुद्दा नचलाइने। राष्ट्रपति अथवा उपराष्ट्रपति चाहिँ आफ्नो पदीय हैसियतमा रहन्जेल चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि मुद्दा चलाउन पाइँदैन। विभिन्न ओहदामा रहेका यी राष्ट्रपति, उपराष्ट्रपति लगायत अन्य नेताहरूको मासिक महिनावारी तलबको बारेमा मैले अघि नै कुरा गरिसकेको छु। अर्को रहेको छ पोसाक सुविधा भनेर मैले अघि कुरा गरेको थिएँ। अब राष्ट्रपतिको लागि चाहिँ 25,000 रुपियाँ सुविधा हुन्छ भने पोसाक सुविधा भनेर र उपराष्ट्रपतिको लागि चाहिँ 20,000 व्यवस्था गरिएको हुन्छ। स्वदेश तथा विदेश भ्रमण गर्दाखेरि पाउने अर्को एउटा सेवा सुविधा भत्ता भनेर छ। जस्तै स्वदेशमा भ्रमण गर्न जाँदाखेरि चाहिँ दैनिक 3300 को दरले उनीहरूले भत्ता पाउँछन् भने विदेश भ्रमण गर्न जाँदाखेरि चाहिँ उनले 250 अमेरिकी डलर बराबर चाहिँ उनीहरूले भत्ता पाउनेछन्। 250 बराबरको भनेको त्यही 3000 3500 बराबरकै सेवा सुविधा हो। र अघि मैले कुरा गरेको थिएँ बिमा भनेर, उनीहरूको चाहिँ 25 लाख बराबर रुपियाँको चाहिँ बिमा सुविधा पनि हुन्छ। अब कुरा गरौँ, हाम्रो नेपालमा 3 तहको सरकारहरू हुन्छ। अहिले केन्द्रीय सरकारको कुरा गर्यौँ भने अब प्रदेश सरकारको कुरा गरौँ। प्रदेश मुख्यमन्त्रीको मासिक तलब भनेको 60,970 छ, जुन चाहिँ 61,000 भन्दा पनि सुहाउँछ। प्रदेश मन्त्रीको 52,000, सभामुखको 53,000, प्रमुख सचेतक सत्तापक्षले 50,000 र प्रमुख सचेतक विपक्षी दलले 50,000 पाउने व्यवस्था मिलाइएको छ र विपक्षी दलको नेताले 50,000, प्रदेश सभा सदस्यले 45,000, मन्त्री परिषद र सांसद भत्ता भनेर 750 रुपियाँ पाउने व्यवस्था नेपाल सरकारले मिलाएको छ। 3 तहको कुरा गर्दै गर्दा अब स्थानीय सरकारको कुरा गरौँ। महानगरपालिका जो चाहिँ बालेन्द्र शाह सबैको चर्चित भएको कुराहरू छ। सुनिता डंगोल महानगरको उपमेयर हो भने बालेन्द्र शाह चाहिँ महानगरको मेयर हो। मेयरले सेवा सुविधा भत्ता बाहेक तलब हुन्छ 60,000 र उनीहरूलाई विभिन्न यातायात खर्च लगायत अन्य सेवा सुविधा थुप्रै हुन्छन् र महानगरपालिकाको उपमेयरले चाहिँ 50,000 पाउने व्यवस्था गरेको हुन्छ। त्यसै गरी हाम्रो अर्को चर्चित व्यक्तित्व हुनुहुन्छ उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। उहाँले 50,000 तलब पाउनुहुन्छ मासिक भने उहाँले पनि विभिन्न सेवा सुविधाहरू छुट्टै पाउनुहुन्छ, गाडीदेखि लिएर स्वास्थ्य सुविधा लिएर अन्य धेरै सुविधाहरू पाउनुहुन्छ। त्यस्तै गरिरहेको छ अर्को स्थानीय तह नगरपालिकाका मेयरले 45,000 पाउँछन् भने गाउँपालिका अध्यक्षहरूले चाहिँ 35,000 तलब पाउँछन् र उनीहरूले पनि पाउने सेवा सुविधाहरू छुट्टै छन् भने यो चाहिँ तलब मात्रै भयो। आज हामीले कुरा गरेको छौँ विभिन्न राजनीतिक दलहरू चाहिँ देश चलाउनका लागि विभिन्न ओहदामा रहँदाखेरि चाहिँ उनीहरूले पाउने सेवा सुविधा र तलब भत्ताहरूको बारेमा आज हामीले चर्चा गरेको छौँ। प्रस्तुत गरेको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा यस्तै भिडियो लिएर आउने बाचाका साथ आज म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।